धन्यवाद, नमस्ते।
र आजको रणनीति के थियो र विजेता बन्न सफल हुनुभएको छ, तपाईँको भनाइ?
रणनीति सर अब विजय हुने नै थियो, आज विजय भयो, हाम्रो रणनीति सफल भयो भन्नुपर्छ।
गत वर्ष नेपाल पुलिससँगै खेलेर तपाईँहरू उपविजेता बन्नुभएको थियो, त्यसको बदला चाहिँ आज लिनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, पुलिस टिम त एकदमै नेपाल भलिबल जगतमा एकदमै राम्रो टिम। पुलिस टिमलाई हामीले आज जितेका छौँ, हामी धेरै खुसी छौँ र विगतको कमी कमजोरीहरूलाई हामीले सुधारेर यो पटक राम्रो प्रदर्शन गरेर उहाँहरूलाई जित्न सफल भएका छौँ, खुसी छौँ।
बिचमा तपाईँहरूको केही अलिकति कप्तानले टिम छोडेर पनि बाहिर जानुभएको भन्ने हल्ला सुनियो होइन, अलिकति त्यसमा कमजोरी पनि देखियो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो बारेमा त मैले अब सङ्घले के बोल्नु होला, मैले भन्दा पनि सङ्घले के कुराहरू हजुरहरू समक्ष बोल्नु होला।
त्यही पनि एउटा प्रशिक्षकको नाताले र तपाईँहरू चाहिँ पहिलो गेम त हार्नुभएको थियो होइन, तर त्यसपछिको लगातार गेमहरू जित्दै आउनुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब हामी
हाम्रो विदेशी पाहुना खेलाडीहरू र हामी घरेलु खेलाडीहरूसँग कम्बिनेसन तालमेल नमिल्नुको कारणले हामीले पहिलो सेट गुमाउन पुगेका थियौँ भने अरू खेलहरूमा हामीले त्यो तालमेललाई सुधार्दै आज प्रथम स्थान हासिल गरेका छौँ।
यो साल हामीले दुईजना नयाँ सदस्य थप गरेका थियौँ, आशिष थापा र अनिल गुरुङज्यू। अनिल गुरुङज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला आफ्नो प्रमाणपत्र लिनको लागि।
कम्बिनेसन जे होस् हामीले सुरुको कमी कमजोरीलाई सुधारेर तालमेल मिलाउँदै आज यो अवस्थामा आएका हौँ।
उहाँकै आउनुभयो।
धन्यवाद।
हस् त।
पहिलो सेट जस्तो गुमाउनु भएको थियो, त्यसपछि के सोच्नुभएको थियो? लगातार त्यसपछिको लगातार सेटहरू जित्नुभएपछि त्यो पहिलो सेट हारिसकेपछि
त्यो बिग्रिएका पहिलो सेटमा हामीले बिगारेर पराजय भएका कुराहरूलाई हामीले सुधारेर पक्कै पनि हामी सफल हुन्छौँ भन्ने नै थियो।
गमबहादुर मगरलाई नगद रु 3000 र 5 किलोको न्याउरी बासमती चामल।
त्यही कुराहरूलाई सुधारेर हामी अगाडि बढ्यौँ र रिजल्ट पनि राम्रै भयो।
त्यसपछि आशिष विगत 2000 र
विदेशी प्लेयरहरूको प्रदर्शनलाई चाहिँ कसरी?
5 किलोको रहेछ।
विदेशी प्लेयरहरू राम्रो हुनुहुन्थ्यो, एकदमै हाई मोरलका साथ, एकदमै हाई मोरलका साथ खेल्नुभयो।
र यो प्रतियोगितामा
नेपाली खेलाडीहरूलाई पनि मोटिभेट गर्दै खेल्नुभयो। उहाँहरूलाई त धेरै धन्यवाद भन्नु नै पर्छ।
र हामीलाई यातायातमा सहयोग गर्ने कृष्णबहादुर सुनार
पाहुना खेलाडीहरू धेरै धन्यवाद भन्न चाहन्छु।
पहिलो संस्करण नेपाली खेलाडी हाम्रो गण्डकीकै खेलाडीहरू हुँदाखेरि जितिएको थियो।
र दीपक लामा भाइ, त्योभन्दा अगाडि अनिल गुरुङ भाइ आइदिनुहोस्।
त्यसपछि लगतै विदेशी खेलाडीहरू भित्रिने क्रम चाहिँ गण्डकीमा निकै बढ्दछ र अहिले पनि यसपटकको छैटौँ संस्करणको उपाधि जित्दै गर्दा विदेशी खेलाडीको महत्त्वपूर्ण भूमिका पनि देखियो।
कुमार अनिल भाइ आएको छ, अध्यक्षहरू राखिदिनु। अनिल गुरुङ सदस्यता ग्रहणको लागि अगाडि गइदिनु होला।
अब गण्डकी प्रदेशमा विदेशी खेलाडी बिना गण्डकी प्रदेशको जुन पहिलाको चाम थियो अथवा त्यो प्रदर्शन थियो त्यो नहुने हो।
यस्तो छ, गण्डकी प्रदेशमा अलिकति ट्रेनिङ अभावको कारणले हाम्रो गण्डकी प्रदेश भलिबल टिमको खेलाडीहरू एकदमै राम्रो हुनुहुन्छ, तर एकदमै ठुलो प्रतियोगिता भन्न चाहन्छु मैले यो टाइगर कप ठुलो प्रतियोगिता भएको हुनाले र अरू टिमहरूले पनि विदेशी खेलाडी ल्याएको हुनाले हामीले मात्रै गण्डकी प्रदेशको खेलाडीले मात्रै नभ्याउने हो कि भन्ने हेतुले हामीले विदेशी खेलाडीलाई ल्याएर मैदानमा उतारेका हौँ।
अनिल गुरुङज्यू, हामीले नयाँ यो वर्ष सदस्यता प्रदान गरेका छौँ र उहाँको यो साथ सहयोग हामीलाई रहिरहेको छ।
अन्य प्रतियोगिताहरूमा सबै प्रतियोगितामा यो सम्भव नहोला, गण्डकी प्रदेशकै खेलाडीहरूको सहभागी पनि हजुरहरूले देख्न सक्नुहुनेछ।
गमबहादुर मगर।